साथीहरू, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको वर्डप्रेसको यो ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि तपाईले वर्डप्रेसको बारेमा धेरैभन्दा धेरै इन्फर्मेसन पाउनुहुन्छ र कोडिङको बिना नै आफूले एउटा वेबसाइट बनाउन पनि सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ।
साथीहरू, सबैभन्दा पहिला आफूलाई मनपर्ने ब्राउजर खोल्नुहोस्, चाहे त्यो क्रोम होस्, चाहे त्यो फायरफक्स होस्, चाहे त्यो माइक्रोसफ्ट एज होस्, ओपेरा होस्। मेरो फेभरेट चाहिँ गुगल क्रोम रहेको छ, त्यही भएर म गुगल क्रोम खोल्छु। र साथीहरू, मैले गुगल क्रोम खोलिसकेको छु, तपाईले देख्नुहुन्छ। र यहाँ चाहिँ सबैभन्दा पहिला google.com मा जान्छु म। र google.com मा गइसकेपछि मैले सबैभन्दा पहिला ज्याम्प भनेर सर्च गर्छु है। यहाँ तपाईले ज्याम्पमा देख्नुहुन्छ है, ज्याम्प इन्स्टलर एन्ड डाउनलोड भन्ने अप्सन देखाएको छ, म यसमा क्लिक गर्छु। र यहाँ साथीहरू, यो ज्याम्प भनेको के हो त? यो ज्याम्प भनेको, यो एक्स भनेको क्रस प्लेटफर्म हो, यो ए भनेको अपाचे हो, अपाचे सर्भर भनेर भनिन्छ, यो एम भनेको माइएसक्यूएल रहेको छ, यो पी भनेको PHP रहेको छ र यो अर्को पी भनेको चाहिँ पर्ल रहेको छ। हामीले चाहिँ यो वर्डप्रेसको ट्युटोरियलमा ज्याम्प युज गर्छौँ, किनकि यो तपाईको विन्डोज छ भने पनि चल्छ, तपाईको म्याक छ भने पनि चल्छ, तपाईको लिनक्स छ भने पनि चल्छ। तपाईले विन्डोजको लागि वाम्प पनि युज गर्न सक्नुहुन्छ, WAMP WAMP, WAMP WAMP use गर्न सक्नुहुन्छ है। वाम्प भनेको चाहिँ तपाईको W भनेको विन्डोज, A भनेको अपाचे, M भनेको माइएसक्यूएल, P भनेको चाहिँ PHP रहेको छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ वाम्प सर्भर भनेर। र तपाईले यो वाम्प सर्भर पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ स्पेसल्ली विन्डोजलाई फोकस गरेर बनाइएको छ। र यदि तपाई म्याक युज गर्नुभएको छ भने MAMP म्याम्प सर्भर युज गर्न सक्नुहुन्छ। यो M भनेको म्याक हो, अनि A भनेको अपाचे, M भनेको माइएसक्यूएल, P भनेको PHP। र यहाँ म्याम देख्न सक्नुहुन्छ तपाईले। यहाँ तपाईको लागि म्याम चाहिँ फ्री रहेको छ र यो म्याम प्रो चाहिँ पेड हो, तर तपाईले यसलाई युज नगर्नुहोला। यदि म्याकबाट युज गर्दै हुनुहुन्छ भने चाहिँ म्याम्प युज गर्दा पनि केही फरक चाहिँ पर्दैन। र साथीहरू, म चाहिँ विन्डोज युज गर्दैछु, चाहे तपाईले विन्डोज युज गर्नुहोस्, लिनक्स युज गर्नुहोस्, म्याक युज गर्नुहोस्, यो भनेको तपाईको लागि एकदमै बेस्ट अप्सन हुनसक्छ। र म यो डाउनलोड भन्ने अप्सनमा क्लिक गर्छु र मेरो डाउनलोड स्टार्ट हुन्छ। यहाँ अरू अप्सनहरू पनि देखाएको छ। मैले चाहिँ कुन चुज गर्छु भन्दाखेरि चाहिँ यो PHP version 7 choose गर्छु र यो डाउनलोड 32 बिट रहेको छ। यहाँ तपाईले डाउनलोड 32 बिटमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि मेरो यहाँ डाउनलोड सुरु भइसकेको छ। यसले भनेको छ कि 2 मिनेट रिमेनिङ भनेर। र कुरो अब र साथीहरू फाइनल्ली 5 सेकेन्ड लेफ्ट भनेको छ, 4 second, 3 second, 2 second and 1 second. र अब चाहिँ केही टाइम लागेर यो फाइल रेडी हुन्छ। र साथीहरू, यो डाउनलोड भएर रेडी पनि भइसकेको छ। र रेडी भइसकेपछि म यसलाई क्लिक गर्छु। क्लिक गरिसकेपछि यसले इन्स्टलेसनको लागि सोध्छ, यस गर्छु। यस गरिसकेपछि यहाँ इन्स्टलरको लागि अरू अप्सन आउँछ। जेनरली तपाईले केही गर्नु पर्दैन, नेक्स्ट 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 गर्नु बाहेक केही पनि काम छैन यसमा है। र यहाँ भनेको छ important because an activated user account control भनेर भनेको छ। यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि welcome to XAMPP setup wizard भनेको छ, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ तपाईलाई सर्भर देखाउँछ। सर्भरमा यहाँ अपाचे सिलेक्ट भएको छ, माइएसक्यूएल। हामीलाई चाहिने भनेको अहिलेको लागि चाहिने भनेको अपाचे र माइएसक्यूएल हो, बट तपाईले सबै अप्सनहरूलाई सिलेक्ट गर्दा पनि केही फरक पर्दैन, तपाईले पछि युज गर्न सक्नुहुन्छ। र म यसलाई नेक्स्ट गर्छु। र नेक्स्ट गरिसकेपछि सिलेक्ट अ फोल्डर भनेको छ है। तपाईले एउटा फोल्डरको लोकेसन चुज गर्नु पर्यो। यो डिफल्ट भनेको सी भित्र ज्याम्प हुन्छ, म चाहिँ यही चुज गर्छु किनकि यसमा काम गर्न सजिलो पनि हुन्छ। नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि यहाँ learn more about Bitnami for XAMPP भनेको छ। यो अप्सनलाई तपाईले सिलेक्ट गर्न पनि सक्नुहुन्छ, अनसिलेक्ट गर्न पनि सक्नुहुन्छ। म चाहिँ अनसिलेक्ट गर्छु र नेक्स्ट गर्छु। र नेक्स्ट गरिसकेपछि फेरि नेक्स्ट गर्छु र यहाँ इन्स्टलेसनको लागि रेडी भएको छ र यसको लागि पनि केही समय लाग्छ। र साथीहरू, मेरोमा इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि यहाँ सोधेको छ कि do you want to start the control panel now भनेर सोधेको छ। Yes, I want to start control panel. म चाहिँ फिनिसमा क्लिक गर्छु र फिनिसमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईलाई ल्याङ्ग्वेज चुज गर्ने अप्सन आउँछ। एउटा ल्याङ्ग्वेज चुज गर्नुहोस् र ल्याङ्ग्वेज चुज गरिसकेपछि तपाईको यहाँ देखाउँछ, यहाँ चाहिँ ज्याम्प कन्ट्रोल प्यानल अनि यसको भर्जन लेखेको छ र यसको कम्पाइल डेट लेखेको छ। यहाँ तपाईले अपाचे सर्भर देख्न सक्नुहुन्छ, माइएसक्यूएलको लागि माइएसक्यूएल देख्न सक्नुहुन्छ। अहिले रिसेन्टली हामीले अपाचे र माइएसक्यूएलमा काम गर्छौँ र यहाँ तपाई कन्फिग भन्ने अप्सन देख्न सक्नुहुन्छ। कन्फिगमा क्लिक गर्नुहोस् र कन्फिगमा क्लिक गरिसकेपछि यो अपाचे र माइएसक्यूएललाई सिलेक्ट गर्नुहोस् अनि सेभ गर्नुहोस्। यदि गर्नुभयो भने तपाईको कम्प्युटर फेरि रिस्टार्ट भयो भने पनि यो कुराहरू अटोमेटिकल्ली रन हुन्छ। अब चाहिँ के गर्नुपर्छ त? अब चाहिँ यो तपाईले अपाचे सर्भरलाई स्टार्ट गरिदिनुहोस्। स्टार्ट गरिसकेपछि यो माइएसक्यूएल सर्भरलाई पनि तपाईले स्टार्ट गरिदिनुहोस् र हाम्रो यो माइएसक्यूएल स्टार्ट भएको छ र अपाचे पनि स्टार्ट भएको छ। यहाँ तपाईले माइएसक्यूएलको पोर्ट नम्बरमा 3306 देख्न सक्नुहुन्छ र अपाचेकोमा 80443 देख्न सक्नुहुन्छ। र साथीहरू, अब यसले काम गरेको छ कि छैन कसरी थाहा पाउने? त्यसको लागि तपाई आफ्नो ब्राउजरमा नै जानुहोस् र ब्राउजरमा गएर तपाईले टाइप गर्नुहोस् लोकल होस्ट भनेर। तपाईले अरू केही टाइप गर्नु पर्दैन, यदि लोकल होस्ट भनेर टाइप गर्नुहोस् अनि इन्टर गर्नुहोस्। यदि तपाईको यो लोकल होस्ट टाइप गर्ने बेलामा लोकल होस्ट स्ल्यास ड्यासबोर्ड यो खुल्यो भने तपाई सोच्नुहोस् कि तपाईको धेरै कामहरू चाहिँ भइसकेको छ। अब चाहिँ तपाईले यहाँ PHP MyAdmin भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको PHP MyAdmin नै खुलेको छ र यो कसरी काम गर्ने भनेर हामीले केही समयमा सिकि नै हाल्छौँ। अहिले म यसलाई पनि क्लोज गर्छु, यसलाई पनि क्लोज गर्छु, यसलाई पनि क्लोज गर्छु। र साथीहरू, अब चाहिँ के गर्छु भन्दा म एकचोटि यो लोकेसनमा जान्छु। म सी ड्राइभभित्र जान्छु, सी ड्राइभभित्र ज्याम्पमा जान्छु, ज्याम्पमा गएर यो htdocs भन्ने फोल्डरभित्र जान्छु र यहाँ चाहिँ एउटा फोल्डरको बनाउँछु मैले। ल फर इक्जाम्पल BRP भनेर बनाउँछु। BRP मतलब बुझ्नुभयो होला, विश्वराज पौडेल। र यो मैले बनाएँ र यो बनाइसकेपछि अब यहाँभित्र एउटा फाइल बनाउँछु। फाइल बनाउनको लागि मैले सबलाइम टेक्स्ट युज गर्छु। तपाईँले पनि सबलाइम टेक्स्ट युज गर्नुहोस् है। तपाईँ सिम्पली ब्राउजरमा गएर सबलाइम टेक्स्ट डाउनलोड भनेर सबलाइम टेक्स्ट डाउनलोड भनेर सर्च गर्नुहोस् र तपाईँले यहाँ अगाडि देख्न सकिहाल्नुहुन्छ है। सबलाइम टेक्स्ट भर्जन 3 म चाहिँ रिकमेन्ड गर्छु। यदि तपाईँको लभली भनेको भर्जन 2 हो भने तपाईँ त्यो पनि डाउनलोड गर्न सक्नुहुन्छ, अथवा तपाईँ यसको लागि जुनसुकै टेक्स्ट एडिटर पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यो कम्प्लिटली तपाईँको कुरा हो है। र यहाँ चाहिँ BRP यसलाई म कपी गर्छु लोकेसनलाई। मेरो सबलाइम यहाँ रहेको छ, मैले सबलाइम खोल्छु र सबलाइम खोल्ने बित्तिकै तपाईँको यहाँ कन्ट्रोल एन गर्छु र यो न्यू फाइल गर्नुहोस्। तपाईँ फाइलमा जानुहोस्, सेभमा जानुहोस् र सेभमा गइसकेपछि तपाईँले यो लोकेसन चाहिँ यो लोकेसनमा गएर index INDEX index.php भनेर लेख्नुहोस् अनि यसलाई सेभ गरिदिनुहोस्। र सेभ गरिसकेपछि म एउटा सानो PHP को कमान्ड लेख्छु। यो एकदमै ठुलो कमान्ड चाहिँ होइन है, PHP को एउटा सिम्पल कमान्ड लेख्छु। यहाँ चाहिँ echo hello Nepal, hello Nepal भनेर लेख्छु र यसलाई सेभ गर्छु। फाइलमा गएँ, सेभ गरेँ र तपाईँले यो लोकेसनमा हेर्ने हो भने index.php देख्नु भएको छ। हाम्रो htdocs भित्र BRP भन्ने फोल्डरभित्र यो गएको छ। र अब म ब्राउजरमा जान्छु, लोकल होस्ट टाइप गर्छु। सबैभन्दा पहिला लोकल होस्ट टाइप गरिसकेपछि म अघिको फोल्डरको नाम टाइप गर्छु, BRP type गर्छु, इन्टर गर्छु र यहाँ तपाईँले हेलो नेपाल देख्न सक्नुहुन्छ है। अगाडि हेलो नेपाल भनेर आएको छ, जुन चाहिँ अगाडिको PHP फाइलले काम गरेको छ। भन्न यसको मतलब के हो भन्दाखेरि हाम्रो सबै कुराहरू रेडी छ, सबै कुराहरूले राम्रोसँग काम गरिरहेको छ। अब म के गर्छु भन्दा तपाईँलाई म wordpress.com यसमा लैजान्छु। सबैभन्दा पहिला एउटा चाहिँ wordpress.com छ, जसलाई चाहिँ यो अटोमेटिक भन्ने कम्पनीले रन गरिरहेको छ। अनि अर्को के छ भन्दाखेरि wordpress.org रहेको छ, WORDPRESS wordpress.org .org। अब यो दुईटामा फरक के छ त? म तपाईँलाई फरक पनि भन्छु। यो wordpress.com भनेको कस्तोको लागि हो भन्दाखेरि यसलाई मैले अहिले ब्याक टु wordpress.com मा जान्छु र यहाँ wordpress.com खुलेको छ। यो wordpress.com चाहिँ फर इक्जाम्पल कोही एक्टरहरू छ, कोही क्रिकेटरहरू छ, कोही फोटोग्राफरहरू छ, जसले चाहिँ आफ्नो वेबसाइट आफै बनाउन चाहन्छ है। इजिली ड्र्याग एन्ड ड्रप तरिकाले बनाउन चाहन्छ, धेरै फिचर्सहरू पनि चाहँदैन, सेक्युरिटीको कुराहरू पनि खासै उसलाई मतलब हुँदैन, सबै कुराहरू यसले नै हेर्छ, यो अटोमेटिक भन्ने हेर्छ र तपाईँलाई यसको फाइदा पनि हुन्छ है। यसको लागि यसमा थर्ड पार्टी एप्लिकेसनहरू इन्स्टल गर्न पाइँदैन, त्यही भएर यो चाहिँ एकदमै सेक्योर छ। तपाईँले सेक्युरिटीको केही ध्यान दिनु नै पर्दैन, जस्ट आफ्नो फोटो ड्र्याग एन्ड ड्रप गरेर अपलोड गर्दा हुन्छ। यो चाहिँ त्यस्तो खालको साइट हो, पर्सनल्ली आफूलाई म्यानेज गर्नु पर्यो भने काम लाग्ने खालको साइट हो है। र अर्को छ wordpress.org। wordpress.org भनेको के हो त? यो भनेको चाहिँ एउटा त्यस्तो साइट हो जसमा तपाईँले थर्ड पार्टी एप्लिकेसनहरू पनि युज गर्न सक्नुहुन्छ, धेरै कुरा युज गर्न सक्नुहुन्छ यसमा चाहिँ। र एउटा कम्प्लिट वेबसाइटलाई तपाईँसँग यदि PHP को नलेज छ भने चेन्ज गर्न पनि सक्नुहुन्छ र त्यो हामीले केही हदसम्म चाहिँ हामीले पनि त्यो काम गर्छौँ, तपाईँ नआत्तिनुहोस् त्यसको लागि। र यो डाउनलोड वर्डप्रेस भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँ यो डाउनलोड वर्डप्रेस भन्ने अप्सनमा फेरि क्लिक गर्नुहोस्। जिप फाइल 8.3 MB को छ, यो डाउनलोड हुन्छ। र यहाँ साथीहरू 9 second left, 5 second left, 2 second left भनेर भनेको छ, 0 सेकेन्ड। र डाउनलोड भइसकेपछि अब के गर्ने त? अब म यो BRP को index.php लाई चाहिँ डिलिट गर्छु, अहिलेको लागि डिलिट गरेको छु। र डिलिट गरिसकेपछि यहाँ मेरो वर्डप्रेसको यो फाइल डाउनलोड हुँदैछ। यहाँ केही टाइम लाग्छ। स्पेसल्ली के हुन्छ भन्दा यहाँ सानो सानो फाइलहरू हुन्छ क्या, सानो सानो फाइलहरू भइसकेपछि त्यसलाई त्यो जिप गर्न, त्यसलाई कपी गर्न अलिकति प्रब्लम नै पर्छ। र साथीहरू केही समयमा यो डाउनलोड रेडी हुन्छ। अहिले चाहिँ यो फाइलहरू मिल्दैछ। र साथीहरू मेरोमा डाउनलोड भइसकेको छ र डाउनलोड भइसकेपछि म यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यो तपाईँले जिप फाइल तपाईँको कम्प्युटरमा जेले खुल्छ त्यो चुज गर्न सक्नुहुन्छ, ओके गर्नुहोस्। र म यो वर्डप्रेसभित्र जान्छु र यो वर्डप्रेसभित्रको सबै कुरालाई कपी गर्छु है, यो सबै कुरालाई कपी गर्छु। यहाँ कन्ट्रोल सी गर्न सक्नुहुन्छ तपाईँले, कन्ट्रोल सी, यो सबैलाई सिलेक्ट गर्नुहोस् अनि कन्ट्रोल सी गर्नुहोस्, कपी भएको छ। र त्यसलाई म यो BRP भन्ने फोल्डरभित्र तपाईँ ज्यामभित्र एचटीडक्सभित्र BRP तपाईँले चाहिँ आफ्नो नाम दिन सक्नुहुन्छ र म चाहिँ यहाँ पेस्ट गर्छु। र साथीहरू मेरोमा यो फाइलहरू कपी भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ म के गर्छु त, अब म ब्राउजरमा जान्छु, यसलाई पनि क्लोज गर्छु, यसलाई पनि क्लोज गर्छु, यसलाई रिलोड गर्छु। रिलोड गर्ने बित्तिकै तपाईँले एउटा छुट्टै विन्डो देख्नुहुन्छ। अब म यसलाई कन्ट्रोल 0 गर्छु किनकि अहिले मैले फन्ट बढाएको थिएँ। र यहाँ तपाईँले ल्याङ्ग्वेज चुज गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। र कन्टिन्यू गरिसकेपछि यहाँ भनेको छ कि welcome to WordPress, before getting started we need some information on the database, you will need to know the following item. Database name भनेको छ। अब हामीले एउटा डेटाबेसको नाम दिनु पर्यो। त्यसको लागि तपाईँ यो लोकल होस्ट स्ल्यास PHP my एडमिनमा जानुहोस् र यहाँ गइसकेपछि यो न्यू भन्ने अप्सनमा क्लिक गर्नुहोस् र तपाईँले एउटा जुनसुकै नाम दिँदा पनि हुन्छ। म चाहिँ डेटाबेसको नाम पनि BRP दिन्छु अनि यो पछि क्रिएट गर्छु र क्रिएट गरिसकेपछि यहाँ BRP भन्ने डेटाबेस क्रिएट भएको छ। अब तपाईँले let's गोमा क्लिक गर्न सक्नुहुन्छ र यहाँ डेटाबेस नेममा BRP लेख्नुहोस्, BRP है। अब म चाहिँ PHP my एडमिनमा नै छु अहिले। PHP my एडमिनमा नै हुने बेलामा है तपाईँको अब युजर नेम के दिने त? युजर नेम भनेको डिफल्ट युजर नेम भनेको रुट हुन्छ र डिफल्ट पासवर्ड भनेको केही पनि हुँदैन, ब्ल्याङ्क छोड्छु मैले। र यहाँ डेटाबेस होस्ट भनेको छ, यसलाई चाहिँ लोकल होस्टमा नै छोडिदिनुहोस्। र टेबल प्रिफिक्स भनेको छ, यसको बारेमा पनि यो डेटाबेसको टेबल कसरी राख्ने भनेर भनेको हो र यसलाई अहिले यतिकै छोडिदिनुहोस्। सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गर्ने बित्तिकै यहाँ के भनेको छ, all right, you have made it through the part of installation, wordpress.com can now communicate with your database. हाम्रो सबै सेटिङहरू करेक्ट छ, यस। अब चाहिँ यो रन the installation भन्ने अप्सनमा म क्लिक गर्छु र क्लिक गरिसकेपछि केही समय लाग्छ र यहाँ तपाईँलाई साइटको टाइटल दिने भनेर भनेको छ। अहिले चाहिँ मैले आफ्नो पर्सनल साइट जस्तो सोचिरहेको छु, त्यही भएर मैले विश्वराज पौडेल मेरो नाम नै लेख्छु र युजर नेममा मैले IMBRP लेख्छु र पासवर्ड चाहिँ मैले अहिले स्ट्रङ चाहिँ खोज्दिनँ, एकदम अहिले त डेमोको लागि हो, त्यही भएर PASSW0RD भनेर चुज गर्छु है। यहाँ विक भनेको छ, confirm use of weak पासवर्डमा click गर्छु र यो इमेल आइडी चाहिँ कहिलेकाहीँ पासवर्ड बिर्सियो भने काम लाग्छ।
त्यही भएर इमेल आइडी पनि लेख्नुहोस्, केही घाटा छैन आफूलाई। र यहाँ चाहिँ तपाईँले सर्च इन्जिनमा डिस्करेज गर्न पनि सक्नुहुन्छ र म अहिलेको लागि चाहिँ इन्स्टल वर्डप्रेसमा क्लिक गर्छु र क्लिक गरिसकेपछि केही समय लाग्छ साथीहरू यो इन्स्टल हुनको लागि र त्यस्तो धेरै समय पनि लाग्दैन, अलिकति केही टाइम लोड हुन्छ र इन्स्टल त भइ नै हाल्छ, कुनै पनि समस्या हुँदैन। र यहाँ भनेको छ सक्सेस भनेर भनेको छ, युजर नेम भनेको IMBRP रहेको छ, पासवर्ड भनेको चाहिँ अघि मैले चुज गरेको पासवर्ड रहेको छ र यहाँ लगइन भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ म लोकल होस्ट स्ल्यास बिआरपीमा जान्छु है, लोकल होस्ट स्ल्यास बिआरपीमा जान्छु। यहाँ चाहिँ तपाईँले के देख्नुहुन्छ त, अब चाहिँ तपाईँले यहाँ साइट देख्न सक्नुहुन्छ। हामीले यो साइट कति चाँडै बनाएका छौँ हेर्नुहोस् त, यो साइट हाम्रो रेडी भइसकेको छ। वर्डप्रेसको एकदमै चाँडै हुन्छ कि तपाईँको अब यो साइटलाई कस्टमाइज गर्नु पर्यो भने पनि एकदमै चाँडै तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ। विभिन्न खालका प्लगइनहरू छन्, प्लगइन युज गर्नुभयो भने झन् सजिलो हुन्छ। यसमा गाह्रो कहिले कस्तो हुन्छ भन्दाखेरि चाहिँ धेरै प्लगइनहरू चाहिँ अलरेडी छन्, बट गाह्रो त्यति बेला हुन्छ जब तपाईँलाई क्लाइन्टले अथवा तपाईँको रिकमेन्डेसन अनुसारले आफैले प्लगइनहरू क्रिएट गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँलाई PHP language जानेको हुनुपर्छ है। यो भिडियोको लागि चाहिँ तपाईँले PHP नजानेको भए पनि पुग्छ, केही फरक पर्दैन। र यहाँ लोकल होस्ट स्ल्यास बिआरपी भनेको छ, म यहाँ नै जान्छु, लगइनमा क्लिक गर्छु र लगइनमा क्लिक गर्ने बित्तिकै यहाँ युजर नेम र पासवर्ड हान्ने भन्छ। युजर नेम चाहिँ मैले मेरो युजर नेम हान्छु र पासवर्डमा चाहिँ मैले अघिको पासवर्ड हान्छु र यो लगइन भन्ने अप्सनमा क्लिक गर्छु। र साथीहरू यहाँ चाहिँ तपाईँले यो ड्यासबोर्ड देख्न सक्नुहुन्छ। एकदमै यो वर्ल्डको सबैभन्दा सजिलो ड्यासबोर्ड भन्दा पनि हुन्छ। यसलाई छुट्टा छुट्टै अप्सन छन्, यो अप्सनहरूको बारेमा म तपाईँलाई क्लियरली अर्को भिडियोमा भन्नेछु। र हाम्रो हेर्न सक्नुहुन्छ यो साइट चाहिँ रेडी भएको छ।
साथीहरू यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद र म यसको पार्ट 2 भिडियो चाँडोभन्दा चाँडो लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईले यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।